नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रूपज्योति। उहाँ हार्वर्ड विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएका, गभर्मेन्ट र इकोनोमी, अर्थात् उहाँले संसारको त्यो आर्थिक पक्षलाई नजिकबाट बुझ्नु पनि भएको छ। हाम्रो नेपालको पछिल्लो परिवर्तनसँगै जनचाहना, विकास र समृद्धिका बारम्बार हामी कुरा गर्छौँ। हरेक राजनैतिक परिवर्तन भयो तर गरिबी झन्झन बढोत्तरीमा छ, विकास भएन, अर्थात् सम्भावनाका बीचमा त्यो चुनौतीहरू यथेष्ट छन् भनेर भनिन्छ। अनि यो डेभलपमेन्टको, विकासको मोडेलका बारेमा पनि उहाँसँग आज म कुरा गर्नेछु। त्यस्तै पछिल्लो देशको आर्थिक अवस्था के यसरी हामी उँभो लाग्न सकौँला? 21औं शताब्दी सुहाउँदो हाम्रो आर्थिक अवस्था, त्यसलाई त्यो चुनौतीलाई सामना गर्ने हामीसँग जनशक्ति, सरकारका नीति नियम, नेतृत्व, राजनीतिक नेतृत्व पंक्ति समग्रमा उहाँसँग आज म विकाससँग सम्बन्धित र सम्भावनालाई जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
तपाईँ एउटा सुप्रसिद्ध उद्योगपति, आर्थिक विषयमा पनि राम्रो जानकारी राख्ने मानिस। हाम्रो देशको पछिल्लो यसो अवस्था हेर्दा सरसर्ती झन्झन कता कता बिग्रदै गएको, आर्थिक क्षेत्र लथालिङ्ग हुँदै गएको, राजनीतिक क्षेत्र पोलिटिसाइज गर्ने भन्छ नि, हर क्षेत्रमा राजनीतिकरण भएको छ, भ्रष्टाचारका कुरा पनि यथेष्ट सुनिन्छ। जुन ढङ्गले हामी विकासको जुन मोडेलको कुरा गरिरहेका छौँ, सरकारले अवलम्बन गरेको यो विकास सम्बन्धी अवधारणा र यो मोडेल, यसको बारेमा अलिकति चर्चा गरौँ न। तपाईँलाई कस्तो लाग्छ? अन्ततोगत्वा मानिसको जीवनस्तर उकास्नु छ, देशलाई प्रतिस्पर्धामा संसारका अरू सम्पन्न देश सरह पुर्याउने हाम्रो तृष्णा पनि छ, तर हामी झन्झन झन्झन बडा अवनतितर्फ उन्मुख छौँ, परनिर्भरता बढेको छ, मानिस पलायन हुने क्रम बढ्दै गएको छ, जनशक्ति पलायन सबभन्दा खतरनाक रूपमा छ, उद्योग व्यापार व्यवसाय सब चौपट छ भनिन्छ, आयातमुखी हाम्रो व्यापार मूलत त्यसै मात्रै टिकेको छ। सरकारको आर्जनको आधार भनेको रेमिट्यान्स र विदेशबाट आउने सामानलाई यथेष्ट ट्याक्स लगाउने र केही उद्योगपतिहरूलाई दुहुने भन्छ नि, गाईको जो गाई भैँसीको दुध नरम पारेर दुहुँदै दुहुँदै अनि सिध्याइदिएर बाछोको मुख रित्तै पार्ने हुन्छ नि, त त्यही प्रक्रियाको उपज त्यसरी गएको छ भनेर भनिन्छ। मेरो अलिकति लामो प्रश्न हो, तपाईँलाई बुझाउने सवालमा मैले यो विषयलाई अलि लामो प्रश्न उठान गरेँ। तपाईँको विचार सुनौ न, किनभने हामीहरूको सबैको ड्रिम भनेको कहाँ पढ्ने, कहाँको विद्यार्थी हुनुपर्छ, हार्वर्डको, स्ट्यानफोर्डको, अक्सफोर्डको, यस्तो कुरा गर्छौँ। तपाईँ हार्वर्डको विद्यावारिधि पनि गरेको हुनाले हामीले अवलम्बन गरेको यो विकास सम्बन्धी मोडेल हाम्रो मुलुक र नेपाली जनको सदिच्छालाई पुरा गर्ने खालको छ कि यो मोडेलमा हामीले चेन्ज गर्नुपर्छ? मैले प्रारम्भ यहीँबाट गरेँ, कृपया।
बापरे, तपाईँ त धेरै लामो ठुलो कुरा गर्नुभयो र फेरि यो लाइभ टिभी फेरि। अब कहाँबाट सुरु गरौँ? अब मलाई लाग्छ कि एक त के छ भने यो मुलुकलाई कतातिर लग्ने र मुलुकको विकास अथवा मुलुकको उन्नति समृद्धि कसरी गर्ने भन्ने चाहिँ यो कुरा चाहिँ साँच्चै भन्नु पनि हुनुपर्ने पनि हो पनि कि यो हाम्रो नेताहरूको हातमा छ। उहाँहरूले सोच्नुपर्ने, उहाँहरूले चाहिँ हामी सबैलाई चाहिँ सही दिशामा लग्नुपर्ने हो। तर कहिले कहिले यता अहिले गएको समयमा यताकता अलि मनमा आउँछ कि उहाँले यस्तो कुरामा चाहिँ सोच्न चाहिँ सायद फुर्सदै छैन कि।
नेताले त भोट मात्रै गन्छ नि, के गर्दा भोट आकर्षित हुन्छ, जुन स्लोगन दिँदा भोट बढ्छ त्यही काम मात्रै गर्छ। अब हाम्रो जस्तो देशमा त झन् बढ्ता त्यही छ कि।
दुईवटा कुरा छ, एउटा भोटको आधारमा जित्नुपर्ने र त्यो भोट लिनलाई चाहिँ धेरै रकम खर्च गर्नुपर्ने। अब खर्च गरिसकेपछि अब त्यो खर्च त कहीँबाट उठ्नु पर्यो। अब समय धेरै कुराहरूको समस्या पनि त्यहीँबाट पनि छन्। किनकि अब भोट दिने त अब केही अब बुद्धि भएका केही सीमित व्यक्तिहरूमा सीमित हुँदैन, सबै जनताले दिन्छन्। त्यस कारणले चाहिँ अब नीतिहरू चाहिँ यस्ता, फेरि यस्तो हेर्दाखेरि अर्को समस्या के छ भने हाम्रो अब सरकारको आयु पनि होइन, केही महिना वर्ष त पुग्यो भने बापरे कति पुग्यो, नत्र 8 महिना 9 महिना, त्योभन्दा कम 4 महिना 5 महिना भएपछि यस्तो अल्पकालीन सरकारहरूको चाहिँ सोच पनि स्वतः नै अल्पकालीन हुने भयो।
होइन। उहाँहरू त अब सोच्ने भयो कि ल म चाहिँ अब 5 महिना 4 महिनामा चाहिँ कसरी केही काम गरौँ, कसरी केही नीति ल्याउँ जसले गर्दाखेरि होइन मेरो चाहिँ अलिकति प्रशंसा होस्, मैले चाहिँ जस कमाउन सकोस्, सायद अलिकति पैसा पनि कमाउन सकोस्, किनकि आफ्नो चुनावमा त खर्च गरिएको छ। यस कारणले चाहिँ त्यस्तो भएको हुनाले चाहिँ यो सोच चाहिँ झन् झन् चाहिँ अल्पकालीन होइन, सर्ट टर्म चाहिँ हुँदै गएको जस्तो फिल भइरहेको छ। र अर्को कुरा के छ भने यो जुन नीतिकारहरू छन् उहाँहरूसँग चाहिँ अब त्यो नीति बनाउनु चाहिँ क्षमता पनि हुनु पर्यो होइन। अब आर्थिक नीतिमा कुरा गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ निजी क्षेत्रको भूमिका बारेमा बार बार कुरा उठ्छ होइन। अब तर मनमा यो म आफू पनि निजी क्षेत्रमा भएको र निजी क्षेत्रको बारेमा चाहिँ धेरै जानकारी भएको हुनाले मनमा कहिले कहिले लाग्छ कि यो निजी क्षेत्रको बारेमा कुरा गर्नेहरूले चाहिँ निजी क्षेत्र पनि के हो, कसरी हो, कसरी सञ्चालित हो, त्यसको बारेमा चाहिँ उहाँले चाहिँ सायद बुझ्नु पनि छैन र बुझेको छ भने पचाउनु भएको छ या अङ्ग्रेजीमा लिप सर्भिस मात्रै दिने त्यस्तो गर्नुभएको छ। र निजी क्षेत्र चाहिँ को बारेमा एउटा त मुख्य मनमा राख्नुपर्ने निजी क्षेत्र कसरी सञ्चालन हुन्छ भने निजी क्षेत्रको चाहिँ सञ्चालन हुने चाहिँ आधार चाहिँ नाफा हो, होइन, उसको आहारै होइन नाफा हो। नाफा उसले चाहिँ कमाउन सकेन भने चाहिँ ऊ चाहिँ बाँच्नु सक्दैन, ऊ त धराशय भएर जान्छ। र फेरि अहिले त यस्तो किसिमको चाहिँ यहाँ आर्थिक चाहिँ वातावरण छ कि चाहिँ कसैले चाहिँ कुनै निजी क्षेत्रमा कुनै व्यक्तिले कुनै लगानीकर्ताले आफ्नो केही सीमित रकम चाहिँ लगानी गर्यो होइन, भनौँ अस्ति मैले एउटा कार्यक्रममा चाहिँ भन्दै थियो कि म विदेशबाट चाहिँ मैले 10 लाख कमाएर आएको थिएँ, अब त्यो 2 लाख चाहिँ म केही काममा लगानी गरौँ भनेर चाहिँ आउँछ। तर यहाँको नीति यस्तो छ, नियम यस्तो छ कि उसको 2 लाख लगानी गरे पनि होइन, यदि त्यो काम बिग्रियो, त्यो जुन चाहिँ उसले व्यवसाय ठानेको छ त्यसमा सफल भएन भने चाहिँ उसको 2 लाख मात्रै होइन, उसको 10 लाख पनि टान्छ। त्यति मात्रै होइन कि उसको चाहिँ अरू अरू सम्पत्ति छ भने त्यो पनि टान्छ, उसको 3 पुस्तासम्मको चाहिँ अब ले पनि दायित्व लिनुपर्ने चाहिँ अवस्था चाहिँ सिर्जना हुन्छ।
अर्थात् ब्याङ्किङ नीति त्यो ठिक छैन भन्न खोज्नुभयो।
ब्याङ्किङ नीति, सरकारी नीति र जुन नियम छ उसको चाहिँ राम्रो चाहिँ पालन भएन, लागू भएन। किनकि अब जस्तो कि हामी निजी क्षेत्रमा काम गर्दाखेरि कम्पनी ऐन अनुसार चाहिँ हामी लिमिटेड लायबिलिटी, सीमित दायित्वको कम्पनी खडा गर्छौँ र कम्पनी ऐनमा स्पष्ट रूपले लेखेको छ दफा 8 मा कि चाहिँ लगानीकर्ताको जुन उसको दायित्व छ उसले जति रकम लगानी गरेको छ त्यसमा सीमित हुनेछ भनेर लेखेको छ। भएपछि मैले चाहिँ 2 लाख रकम लगानी गरेर चाहिँ कुनै कम्पनी खोलेँ, प्राली कम्पनी होइन, लिमिटेड कम्पनी खोलेँ भने मेरो दायित्व चाहिँ त्यो 2 लाखमा सीमित हुनुपर्ने, तर त्यो 2 लाखमा सीमित हुँदैन होइन, सीमित हुँदैन। खास गरिकन अहिलेको चाहिँ अवस्थामा त के हो भने ब्याङ्कहरूले चाहिँ होइन, अब तपाईँले चाहिँ 2 लाख रकम लगानी गरेर चाहिँ के सोच्यो कि ल ठिक छ म चाहिँ केही काम गर्छु, 7 लाख 8 लाखको परियोजना गर्छु होइन, तर मेरो 2 लाख त पुग्दैन, त्यस कारणले बाँकी रकम त 5-6 लाख त मैले ब्याङ्कमा गएर चाहिँ होइन सापट ऋण लिनुपर्ने हुन्छ भनेर चाहिँ ब्याङ्कमा गयो भने होइन, अब ब्याङ्कको कर्तव्य के हो भने ब्याङ्कले त पहिले हेर्नु पऱ्यो कि त्यो जुन परियोजना छ, यो प्रोजेक्ट छ त्यो सही हो होइन, त्यो लगानीकर्ताले सोचेको, प्रमोटरले सोचेको हिसाबले चाहिँ त्यसले चाहिँ फल दिने हो कि होइन, उसले ऋण तिर्ने उसको क्षमता हुने हो कि होइन, ब्याज तिर्ने क्षमता हुने हो कि होइन, त्यो सबै सोचेर चाहिँ उसले चाहिँ लगानी गर्नुपर्ने हो। र साँच्चै भन्ने हो भने त्यो ब्याङ्क पनि सहलगानीकर्ता हुनुपर्ने होइन। त्यो जुन लगानीकर्ताले चाहिँ 2 लाखको आफ्नो चाहिँ होइन जीवनको बचत चाहिँ उसमा लगाएको छ, त्यो सँगसँगै ब्याङ्कले पनि 4, 5, 5 लाख सघाउ पुऱ्याउनु पर्ने हो, उसलाई मद्दत गर्नुपर्ने हो। तर उसले चाहिँ उसँग कागजमा सही गरिन्छ कि व्यक्तिगत जमानीमा सही गरिन्छ होइन, कि चाहिँ यदि चाहिँ यो रकम उठेन, मेरो 5 लाख उठेन भने चाहिँ हामीलाई थाहा छैन तपाईँको सीमित दायित्व, तपाईँको 2 लाख मात्रैमा होइन, तपाईँको आफ्नो अरू जहाँ जहाँ सम्पत्ति छ तपाईँको सम्पत्तिलाई पुग्दैन पनि तपाईँको छोराको सम्पत्ति, छोरीको सम्पत्ति, नाति नातिनीको सम्पत्तिबाट पनि हामी उठाउँछौँ भन्ने किसिमको चाहिँ त्यो गराइन्छ।
अर्थात् ब्याङ्क व्यवस्थापनसँग वित्तीय संस्था तथा व्यवस्थापनसँग सम्बन्धित ऐन तथा नियमहरूमा र ऋण प्रवाह सम्बन्धी व्यवस्थाहरूमा आमूल सुधार हुनु जरुरी छ। यथास्थितिबाट विकासलाई अगाडि बढाउन सकिँदैन। अर्थात् मानिसले त्यो वातावरण अनुकूल छ भनेर मान्ने स्थिति छैन भन्न खोज्नुभयो।
माने कस्तो भयो भने सुरु सुरुमा चाहिँ अब ब्याङ्किङ क्षेत्र चाहिँ अलिकति कमजोर थियो र तपाईँलाई चाहिँ याद होला, अब करिब धेरै 1980s को कुरा हो होइन, अब भन्दाखेरि आजभन्दा करिब 30-35 वर्ष अगाडिको कुरा हो कि त्यो बेलामा चाहिँ नेपालमा दुईवटा मात्रै ब्याङ्क थिए, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, र दुईवटाको अवस्था चाहिँ अलिकति नाजुक थियो, कमजोर थियो। र त्यस्तो बेलामा चाहिँ यो नेपाल अरब ब्याङ्क भनेर चाहिँ एउटा विदेशी ब्याङ्कले चाहिँ जोइन्ट भेन्चरमा नेपालमा चाहिँ निजी ब्याङ्क चाहिँ खोल्नु आयो। किन खोल्नु आउँदाखेरि त उनीहरूले त प्रतिस्पर्धा गर्ने भयो, प्रतिस्पर्धा गरेर चाहिँ उनीहरूको ब्याजको दर पनि अब घटाउने भयो। भएपछि चाहिँ नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई सुरक्षित राख्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विभिन्न प्रकारको नियम ल्यायो, जसले गर्दाखेरि ब्याङ्कको क्षेत्र चाहिँ अलिकति सुरक्षित होस् भन्ने हिसाबले चाहिँ गयो, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क नडुबोस् भनेर निजी क्षेत्रको कारणले। तर त्यो सुरक्षित वातावरणमा चाहिँ अब निजी क्षेत्र चाहिँ धेरै आकर्षित भयो, किनकि धेरै नाफा गर्नु सक्ने भयो। किन नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्क त अलिकति त्यति एफिसियन्ट छैन, उनीहरूको काम कार्यमा धेरै कैफियतहरू छन्, त्यस कारण उनीहरूले त धेरै नोक्सानी गरिरहेको छ। त्यस कारणले उनीहरूले बचाउने क्रममा चाहिँ यो अरू निजी क्षेत्र धेरै कमाउने चाहिँ मौका चाहिँ पायो। अब त्यो सुरुमा मौका पायो, त्यसले त्यो बढ्दै गयो बढ्दै गयो। तर राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो नियमनमा चाहिँ एउटा कुरा बारम्बार के भन्छ भने यो हामी पब्लिकको लगानी छ, पब्लिकको डिपोजिट छ होइन, सर्वसाधारणको चाहिँ त्यहाँ डिपोजिट भएको हुनाले त्यसलाई उनीहरूले सुरक्षित गर्नुपर्छ भनेर चाहिँ त्यसलाई सुरक्षित गर्ने आडमा त्यसको कारण देखाएर त्यो होल ब्याङ्किङ व्यवस्थाले चाहिँ यस्तो बनाइदिएछ कि चाहिँ ब्याङ्क भनेको चाहिँ ले चाहिँ कुनै जोखिम लिनु नपरोस् होइन। चाहिँ उसको चाहिँ 5 लाख कहीँ लगानी छ भने त्यो 5 लाख चाहिँ त्यो उसले चाहिँ लगानी गर्दाखेरि त ब्याङ्कले चाहिँ सोच्नुपर्ने हो कि यो लगानी सही ठाउँमा गरिरहेको छैन, ऋणको तिर्ने क्षमता होइन, सफल हुने हो होइन भनेर। तर त्यो अब मतलब छैन, त्यो सही कारणले गलत कारणले भनौँ, अब उसले कसैले चाहिँ अब भनौँ न, अब हामीले नै अब स्पिनिङ मिलमा लगानी गरेँ यो अवधारणाले कि 24 घन्टा बिजुली आउँछ भनेर होइन, त्यो बिजुली आइ पनि रहेको थियो, सरकारको दायित्व थियो यो बिजुली हामीले उपलब्ध गराउने। तर त्यो 24 घन्टा चाहिँ अब घटाएर चाहिँ 12 घन्टा गरियो, त्यो घटाएर 6 घन्टा 16 गरियो, त्यसमा घटाएर चाहिँ 8 घन्टा मात्रै। अब 24 घन्टा चाहिँ होइन सञ्चालन गर्ने हिसाबले चाहिँ सबै लगानी गर्यो, सबै चाहिँ रोजगारी दियो, सबैलाई चाहिँ नियुक्ति गरियो, सबै कर्मचारी यो कामदार राखियो। अब एकैचोटि 8 घन्टा मात्रै आउने भयो भने त अब हामी के गर्ने होइन? त्यसको दोष त हामीलाई मात्रै त होइन नि, त्यसमा लगानी गरेको ब्याङ्करले पनि केही मात्रामा पनि उनीहरूले हामीले चाहिँ राहत दिनु पऱ्यो के छ, तर ब्याङ्कको त त्यस्तो दिनुपर्ने आवश्यक छैन। र त्यो बेलामा चाहिँ ब्याङ्कहरूको चाहिँ पुँजी थोरै थियो, 50 करोड, 3 40 करोड, 1 करोड, 2 करोड थियो। अब त ब्याङ्कहरूको चाहिँ पुँजी चाहिँ 8-8 अरब पुऱ्याइसक्यो। भनेपछि 8 अरबसम्म त अब कसै यो त ब्याङ्कको आफ्नो लगानीकर्ता प्रमोटरको सेयरहोल्डरको त्यो छ, त्यस कारणले 8 अरबसम्म त ब्याङ्कले त रिस्क लिनु पऱ्यो नि होइन। उसले पनि बरु उसले चाहिँ त्यो जिम्मेवारी दियो, तपाईँले चाहिँ आफ्नो लगानी गर्ने लागि तपाईँले जिम्मेवार भएर राम्रो चाहिँ सबै कुरा बुझेर मात्र दिनुपर्छ भनेपछि ऊ आफै चाहिँ होइन सतर्क हुन्छ। तर होइन तपाईँको पैसा डुब्दै डुब्दै जहाँ पनि तपाईँ दायाँ बायाँ नहेरिकन लगानी गर्नुहोस्, राष्ट्र ब्याङ्क चाहिँ तपाईँको हात चाहिँ तपाईँको माथिमा छ, तपाईँको पैसा डुब्दैन, डुब्यो भने चाहिँ त्यो लगानीकर्ताको उसको यो अहिले लगानी गरेको सीमित दायित्व मात्रै होइन कि उसको चाहिँ पुरा सम्पत्ति, उसको चाहिँ छोराछोरीको सम्पत्ति, उसको चाहिँ 3 पुस्ताको सम्पत्ति, 7 पुस्ताको सम्पत्ति भनेर चाहिँ भनेपछि त ब्याङ्कहरू त अलिकति छाडा हुने भयो। र अहिले यस्तो हेर्नुभयो भने त्यहाँ तपाईँ सेयर त्यसमा बजारमा हेर्नुहोस् होइन, कुन सेयरको खरिद बिक्री हुन्छ ब्याङ्कको होइन, किनकि ब्याङ्क चाहिँ यस्तो सुरक्षित वातावरणमा हुर्किरहेछ, उनीहरूलाई यस्तो किसिमको सुरक्षण प्राप्त भएको छ कि चाहिँ ऊ चाहिँ अलिकति सही तरिकाले काम गरे पनि ऊ चाहिँ निकै नाफा कमाउँछ होइन। कति नाफा कमाउँछ, यो चान्चुन नाफा कमाउँछ, यो थुप्रै नाफा कमाउँछ, तर त्यो नाफा चाहिँ अब एकदम सुरक्षित छ होइन। त्यस कारण चाहिँ यस्तो नीति बनाउने, नियम बनाउने चाहिँ काम चाहिँ राष्ट्रको हो, राज्यको हो, सरकारको हो। तर उहाँले चाहिँ अब यो कुरा चाहिँ अब नबुझेर गएर काम गर्नुहुन्छ र राष्ट्र ब्याङ्कले चाहिँ एकदम यस्तो एकदम हतियार दिनुहुन्छ कि जसलाई पनि उसले काट्नु सक्ने अथवा जसले पनि उसले गर्नु सक्ने भएपछि त होइन। अब राष्ट्र ब्याङ्कमा चाहिँ अब त्यति त्यो हिसाबले चाहिँ अब होइन नीति परिवर्तन गर्ने क्षमता छैन उसँग चाहिँ छैन होइन, नभए चाहिँ उसले त जे नीति दिएको छ त्यही लागू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यहाँ चाहिँ मुख्य चाहिँ यो वातावरणको चाहिँ ले गर्दाखेरि चाहिँ समस्या हो।
यो के को उपज हो डाक्टर साहब? यो जानाजान भइरहेको छ कि जस्तो मौद्रिक नीतिको कुरा आउँछ होइन, राष्ट्र ब्याङ्कले जारी गरेको ब्याङ्क तथा वित्तीय व्यवस्था वित्तीय संस्था सम्बन्धी ऐनको विषय हुन्छ, अनि त्यो ऋण प्रवाहका सवाल सम्बन्धी त्यसमा कतिपय निर्देशिकाहरू छन्। यो समग्रमा हेर्दा हाम्रो देशमा लामो समयदेखि जो अपेक्षित परिणाम हुन्छ नि, उद्योग व्यापार व्यवसाय निजी क्षेत्रको अहम भूमिका पनि को पनि हामी कुरा गर्छौँ, तर त्यो नतिजा काहीँ आउँदैन। अनि राष्ट्र ब्याङ्कको बाध्यता र ब्याङ्कहरूको त्यो बाध्यताको पछाडि त्यो कसले प्ले गरिरहेको छ? यो सबै राजनीतिक पक्षले नै यसैको गैर जिम्मेवारीको उपज हो कि कसको उपज हो र सुधार के गरेर गर्ने? दुईटा पार्ट हो, यो कसको उपज, के को उपज हो, सुधारको के गरेर गर्ने सुधार?
त्यस कारणले होइन, अब यसमा चाहिँ त्यो हो कि अब निजी क्षेत्रको चाहिँ पुरा सहयोग सहायता नलिकन हुँदै हुँदैन होइन। एक जमाना थियो अब हामी पनि अब भारतका छेउमा छौँ, त्यस कारणले भारतमा जे जस्तो चाहिँ नीति ल्याउँछन् त्यस्तै किसिमको चाहिँ नेपालमा पनि ल्याउने चाहिँ एउटा चाहिँ होइन मनमा लाग्छ त्यही सही होला भनेर। त्यस कारणले भारतमा चाहिँ सुरुमा त एकदमै नियन्त्रणमुखी थियो। अब जवाहरलाल नेहरूले चाहिँ सबै हामी आफै बनाउन आफै सक्षम हौँ भनेर, तर ऊ चाहिँ विशाल देश, उसँग धेरै स्रोत पनि छ, तर नेपालले चाहिँ त्यस्तो किसिमको चाहिँ सोच त राख्न सक्दैन, हुँदैन। तर हामी चाहिँ त्यसबाट प्रभावित भयौँ। त्यस कारणले चाहिँ यहाँ पनि अहिले चाहिँ कि चाहिँ कुन निजी क्षेत्रले चाहिँ कुन दिशामा लगानी गर भन्ने गर्ने भन्ने चाहिँ त्यो क्षेत्र तोकेर गर्ने काम भइरहेको छ। जस्तो कि अहिलेको अस्ति मौद्रिक नीतिमा पनि राष्ट्र ब्याङ्कले चाहिँ तोकिरहेको छ कि चाहिँ ब्याङ्कहरूले चाहिँ यो क्षेत्रमा यति लगानी गर्नुपर्छ, यो क्षेत्रमा यति लगानी गर्नुपर्छ, यो क्षेत्रमा यति लगानी गर्नुपर्छ भन्ने चाहिँ अब निजी क्षेत्रले चाहिँ यस्तो हेर्दाखेरि अब कसैले लगानी गर भनेर चाहिँ यसलाई गर्ने होइन। त्यहाँ चाहिँ उता के हेर्छ भने त्यहाँ चाहिँ काम गर्ने वातावरण सही छ छैन, त्यहाँ नाफा गर्नु चाहिँ सकिन्छ सकिँदैन भन्ने चाहिँ हिसाबले चाहिँ भएपछि गर्छ। तर जहाँ जब चाहिँ यहाँ नीतिको सुरक्षा छैन, नीतिको चाहिँ स्थायित्व छैन, दीर्घकालीनता छैन भएपछि त अल्पकालीन तरिकाले गर्नु पर्दाखेरि त हामी त अब ट्रेडिङमा बढी चाहिँ प्रेरित हुन्छौँ होइन। किनकि आज होइन अब भनौँ न तपाईँ चाहिँ अब खेती गर्नु छ भनेपछि तपाईँ चाहिँ अब 10 वर्षसम्मको तपाईँको स्याउको खेती गऱ्यो भने तपाईँको स्याउको लागि होइन वातावरण हुन्छ, स्याउको त्यो विरुद्धमा केही नीति आउँदैन होइन, स्याउको रुख लगाउनुहुन्छ। तर त्यसको ठेगाना छैन भने त तपाईँले धान रोपेर गहुँ रोपेर र एक सिजनमा सिद्धियो, अर्को सिजनमा चाहिँ म अर्कै केही पनि केही अब त्यो लागु भन्ने त्यो हुन्छ। त्यस कारणले निजी क्षेत्रमा त्यस्तो हुन्छ कि अब उद्योगमा लगानी गर्यो भएपछि त अब 2 वर्षपछि 5 वर्षपछि अब हामीले लगानी गरेको त 25 वर्ष भयो, 30 वर्ष भयो, 50 वर्ष भयो होइन, 50 वर्ष पनि टिक्नुपर्ने चिजमा त तपाईँको नीतिको हकमा चाहिँ आज एउटा नीति भोलि एउटा नीति होइन। अब आज भन्छन् कि ल तपाईँहरू चाहिँ अब अस्पताल खोल्नुहोस् भनेर होइन, र तपाईँ मेडिकल कलेज खोल्नुहोस् भनेर, र भोलि पर्सि चाहिँ अब चाहिँ मेडिकल कलेज चाहिँ तपाईँले चाहिँ अब जुन नीतिको भित्रमा बसेर चाहिँ अस्पताल खोलियो र मेडिकल कलेज खोलियो, अब त्यो बिचमा लगानी गरिसकेपछि चाहिँ तपाईँले चाहिँ त्यसबाट चाहिँ परिवर्तन गरिदियो भने त आपत भएन, त्यो समस्या हुन्छ त्यसमा।
डाक्टर साहब, म अलिकति इतिहाससँग जोड्छु है। उदारीकरणका नाममा हाम्रा देशमा भएका अनेकौं उद्योगहरू थिए है। ती उद्योगहरू भनिन्छ कौडीको मूल्यमा बेचियो, त्यो आर्थिक प्रलोभनको शिकार पोलिटिकल नेतृत्व पंक्ति भयो, फलत त्यो कौडीको मूल्यमा बेचियो सरकारी उद्योगहरू।
सरकारी उद्योग
र के भन्छ सरकार भने यो 21औं शताब्दी प्रतिस्पर्धाको युग हो, सरकारले सबै बेहोरेर काँधमा बोकेर हिँड्न सकिँदैन र हुँदैन पनि।
हुँदैन
तर कतिपय मानिसको दृष्टिकोणमा सरकारको यो राज्यप्रति नागरिकप्रतिको केही जिम्मेवारीहरू छैन, यस्तो प्रश्न गर्छन्। यो 21औं शताब्दी आर्थिक समुन्नतिका लागि यो विषयलाई कसरी हेर्नुपर्छ? त उदारीकरणको पनि हामी कुरा गर्छौँ, तर विदेशीहरूले स्थापित गरिदिएका उद्योगहरू हामीले बेचिदियौँ, फलत त्यसको प्रभाव कुप्रभाव भन्नुहोस् कतिपय क्षेत्रमा अहिले परेको देखिएको छ। र हाम्रो परनिर्भरता निजी क्षेत्र पनि सन्तुष्ट छैन, किनभने निजी क्षेत्रलाई प्रेरित गर्ने उत्साहित गर्ने त्यस्तो खालको मौद्रिक नीति, वित्तीय व्यवस्थापन त्यस्तो पनि छैन, अनि भएका उद्योगहरू पनि छैन। हाम्रो परनिर्भरता 80% प्लस छ भनेर भनिन्छ। यो सबै कृषि प्रधान देश भनिन्छ। यो हविगतबाट हामी गुज्रिरहेका छौँ। अब के क्षितिजमा भन्छ नि, एकदम टाढा दूरदृष्टिले, फार साइटेड भन्छ अङ्ग्रेजीमा, त्यो दूरदृष्टिले हेर्दा हाम्रो कुनै सम्भावना छ कि हामी पतनको दिशातर्फ मात्रै त्यो एकदम निराश भएर हिँड्ने अवस्था हो? के हो यो?
होइन। यस्तो अब राज्य नेताहरूको चाहिँ जुन अहिले सोच भइरहेको छ, राज्यहरूको जुन जो व्यस्तता भइरहेको छ, त्यो हिसाबले त यस्तो चिन्ता हुनु अवश्य पनि आधार छ र हामीले र सही आधार पनि छ। किनकि नेताहरूले अब नीतिकारहरूले चाहिँ यस्तो किसिमको चाहिँ बढी समय दिनु सकिरहेको छैन र ऊ जुन आउनुहुन्छ हाम्रो नेतृत्व गर्ने उहाँहरूसँग त्यस्तो किसिमको चाहिँ क्षमता अथवा जानकारी पनि कम भएको पाउँछौँ होइन। किनकि अब कसैले निजी क्षेत्र भन्छ कि यो हामी
राजनीतिमा त्यस्तै मान्छे हाबी हुँदा छन् भन्न खोज्नु पऱ्यो हाम्रो समाजमा।
बजारमुखी अर्थतन्त्र भन्छन् होइन, अब सबैले सबैको मुखमा बजारमुखी अर्थतन्त्र भन्ने छ, तर बजारमुखी अर्थतन्त्र भन्ने के हो भन्ने चाहिँ त्यो उहाँहरूले चाहिँ बुझ्नुहुन्न होइन। बजारमुखी अर्थतन्त्रलाई कसरी नियन्त्रित गर्ने त्यो उहाँहरूले बुझ्नुहुन्न होइन। र जस्तो कि अब बजारमुखी अर्थतन्त्रलाई चाहिँ सबैभन्दा नियन्त्रण गर्ने चाहिँ प्रतिस्पर्धा बढाउने हो, प्रतिस्पर्धा बढाउने, जसले गर्दाखेरि भनौँ अब कसैले चाहिँ अब हामीले नै भनौँ न, एक जमानामा चाहिँ हामीसँग रोलिङ मिल थियो, त एउटा मात्रै रोलिङ मिल थियो। रोलिङ मिलले चाहिँ अब हामीले चाहिँ अब आफूले चाहिँ आफू चाहेअनुसार चाहिँ मूल्य निर्धारण गर्नु सक्थे। त्यस कारणले चाहिँ मूल्य बढी निर्धारण भयो भनेर चाहिँ सरकारले हामीलाई टोक्थ्यो कि तपाईँको डन्डीको यति मात्रै अब मोल त्यो टोक्नुपर्छ, त्योभन्दा बढी लिनु हुँदैन भनेर। तर हुँदै गएपछि 7वटा मिल आयो, त्यसपछि अब 20औं मिल आइसकेपछि चाहिँ अब सरकारले टोक्नु पर्दैन, हामी आफैमा प्रतिस्पर्धा गरेर चाहिँ गर्छौँ। त्यस कारणले बजारमुखी अर्थतन्त्रलाई यदि चाहिँ सही तरिकाले चाहिँ दिशा दिने हो भने चाहिँ प्रतिस्पर्धामा त रोक लगाउनु भएन, होइन। त्यस कारणले हामी चाहिँ अब सिन्डिकेटको कुरा गर्छौँ होइन। अब ट्रकहरूले सिन्डिकेट गर्यो भने हो हल्ला हुन्छ होइन, त्यो सिन्डिकेट तोड्नु पर्यो। अरू ठाउँमा पनि सिन्डिकेट भयो भने चाहिँ हो हल्ला गर्छ, त्यहाँ तोड्नुपर्छ भनेर। तर यहाँ चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ आफैले चाहिँ ब्याङ्कहरूलाई सिन्डिकेट बनाऊ भनेर चाहिँ बाध्य बनाइरहेछ। त्यस कारणले चाहिँ यो भन्ने कुरामा र होइन गर्ने कुरामा चाहिँ धेरै सोच छ, फरक छ। यो नेताहरूको चाहिँ अथवा नेतृत्व दिने अथवा नियमन गर्नेहरूको चाहिँ बिचमा चाहिँ गलत धारणा छैन। यो ब्याङ्कहरूको सिन्डिकेट त अब अरू अब यहाँ सिन्डिकेट त भनौँ गलत छ भने ब्याङ्कहरूलाई चाहिँ एक आपसमा प्रतिस्पर्धा पनि गरिदिनु पर्ने, तर ब्याङ्क ऋण दिने सबै ब्याङ्कहरूले एक ठाउँमा तपाईँ भेला हुनुपर्छ। विदेशमा भएपछि अमेरिकामा भएको भए त यस्तो चाहिँ 20-22वटा ब्याङ्क चाहिँ एकै ठाउँमा बसेर चाहिँ यो आपसमा छलफल गरेर त्यो आफ्नै अपराध छ। तर यहाँ त राष्ट्र ब्याङ्कले भनिरहेको छ कि तिम्रो चाहिँ सँगै बस्नैपर्छ, यिनीहरू कन्सोर्टियम बनाउनै पर्छ, सिन्डिकेट बनाउनै पर्छ भन्ने हिसाबले चाहिँ त्यो किसिमको चाहिँ सोच चाहिँ एकदम गलत छ। त्यस कारणले त्यस्तो किसिमले गर्दाखेरि चाहिँ अब गलत दिशामा चाहिँ हामी प्रेरित भइरहेका छौँ।
अब के गर्ने त बताउनुहोस् त, किनभने राष्ट्र ब्याङ्क छ, राष्ट्र ब्याङ्कको गभर्नर त्यस्तै ढङ्गले नियुक्त हुन्छ, अनि त्यहाँको जुन कर्मचारी संयन्त्र छ त्यो एकदम विचित्रको छ होइन।
होइन होइन
अनि समग्रमा ब्याङ्कहरूलाई त्यही गरेर रुल गरिरहेछ, ब्याङ्कले त्यसै गरेर शोषण गरिरहेछ, पहिले ऋण प्रवाह गर्छ अनि पछि ब्याज बढाउँछ, अनि शासक पक्षहरू आफ्नै राजनीतिक पिरलोमा छन्। अब यो कहाँनिर समस्या हो, कहाँ सुने, कसरी गर्ने?
होइन, यो म भन्छु यो राष्ट्र ब्याङ्कको गभर्नरको किन दोष होइन, राष्ट्र ब्याङ्कको कर्मचारीको दोष होइन। राष्ट्र ब्याङ्कले चाहिँ जस्तो किसिमको उसलाई ऐन दियो, उसलाई नियम बनाइदियो, त्यसको उसको चाहिँ पालना गर्ने उसको कर्तव्य भयो होइन। त्यस कारण त्यो बनाउँदाखेरि चाहिँ होस गर्दैन होइन, बनाइसकेपछि त्यसको पालना गर्ने चाहिँ दोष दिनु चाहिँ पनि भएन। त्यस कारण चाहिँ यो नीति बनाउनुमा, ऐन बनाउनुमा, जस्तो कि अब उदाहरणको लागि भ्रष्टाचार ऐन छ हामी कहाँ। अब त्यो भ्रष्टाचार ऐन चाहिँ संसदमा पेश हुँदाखेरि म चाहिँ होइन राष्ट्रिय सभामा थिएँ, माथिल्लो सदनमा थिएँ, त्यो बेलामा मैले धेरै आपत्ति गरेको थिएँ, हेर्नुहोस् यस्तो किसिमको चाहिँ ऐन नल्याउनुहोस्, तपाईँलाई पछि समस्या हुन्छ, किनकि यहाँ यस्तो यस्तो यसको व्याख्या चाहिँ यसको होइन परिभाषा यस्तो व्यापक गरिएको छ कि चाहिँ तपाईँले चाहिँ अब कुनै चाहिँ भनौँ न एउटा हायर होटलमा गएर होइन त्यहाँ चाहिँ बेररले चाहिँ टिप दियो भने चाहिँ त्यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ। तपाईँले चाहिँ कुनै पेट्रोल पम्पको चाहिँ कुनै कर्मचारी अथवा होइन म्यानेजर अथवा मालिकलाई चाहिँ तपाईँहरूले भोजमा बोलाउनु पाउँदैन, त्यो भ्रष्टाचारको परिभाषाभित्र पर्छ। त्यस कारणले यस्तो व्यापक यसको दायरा फैलाएर चाहिँ तपाईँले ऐन ल्याएपछि यसको चाहिँ प्रयोग त जसले पनि गर्ने भयो, जसले उसले प्रयोग गर्न पाउने हो उसले त गर्छ, गरेपछि तपाईँलाई चुइचा गर्नु पाउँदैन भनेपछि त्यसको विरोध गरेँ, मैले रोक्नु प्रयास गरेँ, यसमा संशोधन गर्नु प्रयास गरेँ। यो एकजना के हो, राजाले नियुक्त गरेको होइन, सांसद खालि झन्झट मात्रै गरेछ भने राति 7-8 बजीसम्म चाहिँ मलाई के दबावका दबाव दिएर मलाई चाहिँ ओभररुल गरेर चाहिँ त्यो ऐन पास गर्यो। गरेपछि अब त्यो ऐनबाट त अब त्यो ऐनको आधारमा चाहिँ यो भ्रष्टाचार यो निवारण आयोगले काम गर्ने हो। अब त्यो काम गरेपछि त्यसमा चाहिँ समस्या हुन थालेपछि त अब कराएर के गर्ने, ऐन बनाउँदाखेरि चाहिँ नसोच्ने। अब त्यस्तै अर्को सम्पत्ति शुद्धिकरण ऐन भन्ने चाहिँ अब ल्याएको छ, सबै विदेशीहरूको चाहिँ दबावमा होइन, ल आज गरेन भोलि गरेन भने तपाईँको चाहिँ यति यति मिलियन डलरको चाहिँ तपाईँको चाहिँ होइन अब ग्रान्ट आउँदैन, लोन आउँदैन भनेपछि अब ऐन भाडमा जाओस् जस्तो होस्, हामीले त त्यो लोन लिनु छ, ग्रान्ट लिनु छ, त्यस कारणले चाहिँ उहाँले जस्तो दिएको छ त्यो पास गरिदियो भने चाहिँ अब सम्पत्ति शुद्धिकरण चाहिँ ऐन चाहिँ छ। भनौँ न तपाईँको शुद्ध सम्पत्ति तपाईँ शुद्ध हो भने तपाईँले प्रमाणित गर्न सक्नुहुन्न होइन, किनकि तपाईँले चाहिँ पाएको होइन जुन चाहिँ त्यो तलब छ त्यसको त तपाईँले कागज पाउँदैन कि तपाईँले यति पायो भनेर। तपाईँले ब्याङ्कबाट ऋण पायो भने तपाईँले चाहिँ ब्याज पायो भने यति ब्याज तपाईँले कमाएको होइन फिक्स डिपोजिटमा पाएको हुँदैन, तपाईँलाई बाल छैन भने चाहिँ अब 10 वर्षपछि चाहिँ कसैले सोध्यो कि तपाईँको चाहिँ यो तपाईँको आय छ त्यसको चाहिँ स्रोत बताउनुहोस् भनेर तपाईँले कहाँबाट बताउने होइन, अब त्यो त उसको हातमा भयो जस्तै तपाईँले चाहिँ सजाय दिने हो। त्यस कारण चाहिँ यो मुख्य कुरा चाहिँ हामीले चाहिँ सही दिशामा हाम्रो चाहिँ ऐनहरू बन्नु पर्यो, नीतिहरू बन्नु पर्यो होइन। हाम्रो चाहिँ सबै त्यो हातमा चाहिँ नेताहरूको छ। अब अर्को समस्या अब त मलाई त चिन्ता लागिरहेछ, अब यो जुन यो नीति निर्माण गर्ने, कर लगाउने, यो चाहिँ अब केन्द्रीय लेभलबाट हटाएर चाहिँ अब यसलाई चाहिँ अब अलिकति
गाउँ स्थानीय त गाउँ गाउँमा सिंहदरबार भनेर भन्छ अहिले, त्यो स्लोगन छ।
स्थानीय तर्फ त्यो खर्च त आफ्नो ठाउँमा छँदैछ होइन। अब सायद चाहिँ अब यो यसको अलिकति क्रिटिसिजम गऱ्यो होइन, बरु पनि चाहिँ यो त गैर राष्ट्रवादी पनि भन्ला, त्यस कारण भन्नु पनि फेरि त्यो पनि लाइभ टिभीमा होइन अलिक चिन्ता लाग्छ। तर मलाई लाग्छ कि मलाई सोच चिन्ता यो के छ, मलाई डर छ किन अब यो जुन केन्द्रीय लेभलमा चाहिँ केन्द्रीय नेताहरूसम्म चाहिँ सक्षमता नभएको उहाँले चाहिँ त्यो गर्न सकेको काम चाहिँ त्यसको चाहिँ कामको केही अंश चाहिँ हामीले अब स्थानीय होइन अब के भन्छ प्रदेशको लेभलमा हामीले दियो भने अब त्यसको परिणाम कस्तो आउला भन्ने हिसाबले चाहिँ अब डर लाग्नु, चिन्ता लाग्नु स्वाभाविक होइन।
गाई जात्रा हेर्न धेरै बाँकी नै छ भनौँ न। त्यसो भए अब थोरै एउटा बताइदिनुहोस् त,
त्यस्तो अब तपाईँले भन्नु पाउँछ, मैले भन्नु पाउनु,
होइन जो कटु सत्य छ त्यो कुरालाई बोल्न हिचकिचाउनु हुन्न, किनभने अहिले हामी जुन सिस्टममा अभ्यास गरिरहेछौँ एज अ डेमोक्रेटिक सिस्टम भनेर भन्छन्, किन यो अभ्यास गर्नबाट किन हिचकिचाउने?
मिडियाले त भन्नु पाउँछ।
अहिले बताइदिनुहोस् त, त्यो यो जुन ढङ्गले नीति नै मौद्रिक नीति त्यस्तै सम्पत्ति शुद्धिकरणको विषय एज अ होलमा जसरी त्यो निर्णायक हैसियत त्यो बाह्य तागतले राख्न थालेछ कि अनि हामी हाम्रो राष्ट्रियता, हाम्रो मुलुक, हाम्रो विकासको कुरा भन्ने विषय अब यो कसरी सम्भव होला? बडा गाह्रो, हाम्रो आफ्नोपन हामी क्रमशः गुमाउँदै जाने यस्तो दिशातर्फ पो उन्मुख भएछौँ त।
यो प्रश्न तपाईँलाई नेताहरू सोध्नु बेस होला होइन, राजनीतिक नेताहरूले, किनकि
तपाईँ यो विषयमा प्रवेश गर्न चाहनुहुन्छ डाक्टर साहब? तपाईँ अब अलिकति म तपाईँको ध्यान नि, तपाईँले एउटा लवज प्रयोग गर्नुभयो, त्यो सरकार सम्बन्धित ब्याङ्कहरूको त्यो इफिसियन्सी माथिको प्रश्न, त्यो के कारण निजी क्षेत्र चाहिँ सफल हुने, त्यो सरकारी ब्याङ्क जस्तो नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्ता त्यस्ता ब्याङ्कहरू त्यो के कारण तिनीहरूले आफ्नो इफिसियन्सी प्रदर्शन गर्न सकेका छैनन्, के को उपज हो त्यो?
त्यो दुईवटा कारण छ, मैले हेरेको दुई तिनवटा कारण छ। एउटा कारण के छ भने यो उहाँहरूले चाहिँ हुन त अरू अरू ब्याङ्कले पनि रिस्क लिनु परेको छैन, तर यो सरकारी ब्याङ्कहरूलाई सञ्चालन गर्ने कर्मचारीको हकमा चाहिँ उहाँले चाहिँ अलिकति एकदमै रिस्क एभर्स होइन, अब जोखिम लिनु नसक्ने चाहिँ व्यवस्था गरिदिएको छ, किनकि त्यहाँ चाहिँ भ्रष्टाचार ऐन त्यो अख्तियार लाग्छ भएपछि त्यहाँ चाहिँ नेपाल ब्याङ्कले अथवा वाणिज्य ब्याङ्कले कसैलाई ऋण दियो भने चाहिँ उसको ऋण चाहिँ पूर्ण सुरक्षित हुनुपर्छ, सम्पत्तिबाट सुरक्षित भए भने मात्रै उसले ऋण दिनु पाउँछ। भएको हुनाले चाहिँ उनीहरूको चाहिँ हात बाँधिदिएको छ होइन। त्यस्तै किसिमले चाहिँ अब त्यो अरू सबै पनि त्यो अब सरकारमा लागू हुने नीति नियम, सरकार राष्ट्र कर्मचारीलाई लागू हुने नियम चाहिँ नेपाल ब्याङ्कको कर्मचारी राष्ट्र ब्याङ्कको लागू भएपछि उनीहरूको चाहिँ काम गर्ने क्षमतामा चाहिँ होइन एकदमै उसको चाहिँ रोक लगाइएको छ। अब तपाईँले हेर्नुहोस् न, धेरै चाहिँ नेपाल ब्याङ्कमा काम गरेका कर्मचारीहरू, राष्ट्रिय ब्याङ्कका कर्मचारीहरू होइन चाहिँ अरू ब्याङ्कमा जान्छन्, निजी क्षेत्रमा गयो भने उनीहरूले कस्तो राम्रो काम गरेर देखाउँछन् होइन। त्यो किन भन्दाखेरि त्यो त्यहाँ नेपाल ब्याङ्कमा राष्ट्र ब्याङ्कमा काम गर्ने चाहिँ सही वातावरण छैन, उहाँले चाहिँ अलिकति धेरै हातखुट्टा बाँधिएको छ, तर निजी क्षेत्रमा चाहिँ नभएको, त्यस कारणले चाहिँ त्यो छ। र त्यो कुरा चाहिँ खालि ब्याङ्कमा मात्रै होइन कि अरू क्षेत्रमा पनि, हरेक क्षेत्रमा त्यस्तै छ होइन। अब वीरस्ताले चाहिँ कुनै उपकरण चाहिँ किन्नु खोज्यो भने अब होला चलखेल होला, मलाई थाहा छैन, तर कति हो होला हुन्छ होइन। तर अरू अरू आस्थाले चाहिँ होइन, निजी क्षेत्रको आस्थाले चाहिँ कुनै त्यस्तो उपकरण किन्नु खोज्यो भने त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ त्यो दृष्टिले त देखिँदैन। त्यस कारणले चाहिँ त्यो सरकारी क्षेत्रको चाहिँ संस्थाहरूले चाहिँ काम गर्नु चाहिँ निकै गाह्रो छ, अख्तियार लाग्छ, ऐन नियमभित्र बसेर काम गर्नुपर्छ। त्यसै कारणले हो यस्ता यस्ता कुरा निजी क्षेत्रले गर्नु सक्ने कुरा चाहिँ निजी क्षेत्रलाई छोड्नुपर्छ होइन। र निजी क्षेत्रको कारणले चाहिँ हामी चाहिँ आजसम्म यहाँ चाहिँ भनिरहेको छ। यो विदेशमा चाहिँ तपाईँलाई पलायन शब्द युज गरौँ न, म अलिकति मलाई लाग्दैन पलायन नभनौँ, त्यो उनीहरूले चाहिँ कमाउनु गइरहेको छ, त्यो कमाएर चाहिँ हाम्रो देश बचाउनु गइरहेको छ। त्यस कारण चाहिँ उनीहरू चाहिँ हामीले चाहिँ सही दृष्टिले हेर्नु पऱ्यो, किनकि हाम्रो पनि पलायन भनेपछि उनीहरू अलिकति होचो नजरले हेर्छौँ हामी, तर त्यो त होइन, उनीहरू त हामीले चाहिँ साँच्चै भने हामीले त बचाइरहेको छ। त्यति आज यति रेमिटेन्स नगराएको भए त हामी कहाँ पुग्थ्यौँ होला हामी होइन।
तर यो दीर्घकालमा चल्छ त यसरी, जसरी त्यो मानिस बिचरा एउटा श्रमिकको रूपमा विदेशमा गइरहेछ, ऊ आफ्नो तागत बलियो हुन्जेल त्यहाँ विदेशमा काम गर्छ, पैसो पठाउँछ, यहाँ पैसोको त्यो सदुपयोग खर्च कहाँ कहाँ भइरहने त्यो विषयको पनि एउटा कुनै ग्यारेन्टी छैन।
त तपाईँको पनि छोराछोरी होला नि होइन, तपाईँलाई छोराछोरी होला, तपाईँले आफैले काम दिइराख्नु भएको छ छैन होला होइन।
त्यस्तो
मैले चाहिँ अब सकेसम्म चाहिँ आफ्नै होइन संस्थामा काम दिइरहेको छु होइन। अब भनौँ मेरो आफ्नो संस्था चाहिँ अब कमजोर भयो होइन, मेरो आफ्नो छोराछोरी नाति नातिले काम दिनु सकेन भने चाहिँ ऊ चाहिँ बाहिर गएर अरू कुनै ठाउँमा चाहिँ गएर काम गर्नु सुरु गर्छ।
म उसलाई त खराब दृष्टिले त हेर्दैन, म त भन्छु धन्यवाद ल तिम्रो मेरो मैले आफ्नो तिमीलाई चाहिँ काम दिनु सकेन, तिमीले चाहिँ अर्को ठाउँमा चाहिँ होइन गएर काम गरेर चाहिँ कमाएर ल्याए, आफ्नो चाहिँ परिवारको चाहिँ खर्च त धान्नु चाहिँ सफल भयो, आजीविका आर्जन त गर्नु पायो होइन, म त धन्यवाद दिन्छु। त्यस कारणले हाम्रो चाहिँ जुन यो छोराछोरीहरू चाहिँ विदेशमा गएको त्यो त हाम्रो मुलुकलाई हामीले
त्यो एउटा पार्ट त्यो ठिक छ डाक्टर साहब, तर जस्तो त्यो ब्रेन ड्रेनको हामी कुरा गर्छौँ नि, अहिले धेरै जस्तो नयाँ पुस्ता युरोप अमेरिकातिर जाने अनि कतिपय अलिकति ज्यान बलिया भएका डिबी भरेर जाने गर्छन्। अमेरिकामा मात्रै 7 लाखभन्दा बढीको नेपालीहरूको त्यहाँ उपस्थिति त्यस्तो देखियो भनेर भन्छ। अब त्यो फर्कने स्थिति पनि ब्रेन ड्रेनको हामी बारम्बार कुरा गर्छौँ। हाम्रो जो आवश्यकता छ, त्यो जुन खालको जनशक्तिको हाम्रो मुलुकलाई आवश्यकता छ, त्यसलाई पलायन भन्ने कि नभन्ने? किनभने एउटा मुलुक छोडेर अर्को देशमा गएर नागरिकता लिएर बसेको छ, त्यो त त्यहाँभन्दा स्खलनको रूप कुनै हुन्छ र भने देशै छोड्ने, आफ्नो नै छोड्ने भन्ने त
बिल्कुल होइन, दुई प्रकार छ, तर दुई प्रकारको चाहिँ होइन त्यो विदेशमा जाने चाहिँ त्यो छ। एउटा चाहिँ तपाईँलाई भने जस्तो अलिक बुद्धिजीवीहरू, बुद्धि भएका होइन पढ लेखेकाहरू चाहिँ गएर चाहिँ जान्छन्, तर रेमिटेन्स पठाउने चाहिँ उहाँहरू होइन होइन।
तिनले त पठाउँदैन, त्यो त्यही हरदम गर्छ, त्यही आफ्नो कन्सेप्ट गएर बसिरहेको छ।
उहाँले चाहिँ त्यो आफ्नो बसोबास त्यहाँ गर्नुहुन्छ, त्यहाँ त्यो गर्नुहुन्छ, आफ्नो ठाउँमा छँदैछ। तर रेमिटेन्स पठाउने जुन छ त्यो त अलिकति होइन साधारण छ होइन, सिप भएका चाहिँ होइन भएको एकदम म्यानुअल लेबर गर्ने, तर म उहाँहरूतिरको कुरा गरिरहेको छु।
गल्फ कन्ट्रीको श्रमिक भनौँ न, सिधै भनौँ न, तिनीहरूले पठाएको छ,
उहाँलाई हामीले चाहिँ स्याबासी दिनुपर्छ, धन्यवाद दिनुपर्छ र उहाँले चाहिँ हामी चाहिँ आभार मान्नुपर्छ कि चाहिँ तिमीहरूले गर्दाखेरि, तपाईँहरूले गर्दाखेरि होइन हाम्रो देश बाँचिरहेछ, तिमीहरूले यो त आफ्नो ज्यान खतरामा राखेर चाहिँ काम गरेर चाहिँ पैसा सबै पठाउनुहुन्छ, त्यस कारणले बचिरहेछ भनेर चाहिँ त्यस कारण चाहिँ त्यो गएको चाहिँ लाई तर रोक्ने चाहिँ अहिलेसम्म जति कुरा हुन्छ, प्रयास हुन्छ, त्यो यो श्रमिकहरूलाई रोक्ने चाहिँ प्रयास हुन्छ। एयरपोर्टमा चाहिँ जति दुःख दिन्छ आउँदा जाँदा होइन फर्किँदा, यो श्रमिकहरूलाई चाहिँ यो 4 जना दिन्छ त्यहीँ छ।
त्यही दोहन छ, त्यही शोषण छ, होइन?
तर यो विदेशमा जाने चाहिँ यो बुद्धिजीवीहरू चाहिँ पढेलेखाहरूलाई चाहिँ त्यो उनीहरूले चाहिँ दुःख पाउँदैन, त्यस कारण उनीहरू त हामीले के प्रतिरक्षा गर्नु पर्दैन। त्यस कारणले चाहिँ अब त्यो पलायन त रोक्नु पर्ने हो, तर त्यसको लागि चाहिँ अब नेपालमा वातावरण बनाउनु पर्यो होइन कि चाहिँ हामीले चाहिँ जति कुरा गरेर चाहिँ नियम बनाएर ऐन बनाएर चाहिँ अब म चाहिँ हार्वर्डमा फर्स्ट टाइम चाहिँ पढ्नु जाँदाखेरि, एमबिए गर्नु जाँदाखेरि मलाई चाहिँ जानु दिएको थिएन होइन, मलाई त रोक्नु प्रयास गरेको थियो होइन। ए किन रूपज्योति किन अब हार्वर्डमा चाहिँ एमबिए गर्नु जाने, उसो रोक्नु भनेर चाहिँ मलाई त सबै तर रोक्नु त सकिएन, किनकि कसरी इज्जत जान्छ हार्वर्डमा पढ्नु जानु रोक्नु त। मलाई 3 शर्त लगायो कि चाहिँ तपाईँलाई चाहिँ यो शर्त पालना गरेपछि होइन मात्र तपाईँलाई जानु पाउँछ भनेर चाहिँ होइन। र मैले चाहिँ जस जस गरेर त्यो तिनटैवटा शर्त पुरा गरेर चाहिँ म चाहिँ एयरपोर्टमा पुगेपछि म त गइहालेँ। म एयरपोर्टमा गइसकेपछि ऊ त्यो चाहिँ कसरी रूपज्योति फुत्केर गयो, मलाई चाहिँ रोक्नु प्रयास गर्यो होइन। त्यस कारण चाहिँ त्यस्तो किसिमको सोच हुनु भएन कि त्यो यस्तो किसिमको चाहिँ नियम चाहिँ बनाउनु भएन कि चाहिँ जसले गर्दाखेरि होइन। त्यस कारणले चाहिँ मेन कुरा के भने हामीले सही वातावरण बनाउनु पऱ्यो होइन। त्यो निजी क्षेत्र भनेको
त्यो वातावरण भनेको के डाक्टर साहब, एउटा बताइदिनुहोस् त।
अब जस्तो कि अहिले पनि अब हाम्रा डाक्टरहरू चाहिँ होइन विदेशमा धेरै डाक्टरहरू छन् होइन, नेपाली डाक्टरहरू चाहिँ तपाईँले जानुहोस् अमेरिकामा होइन, इङ्ल्यान्डमा, अरू अरू मुलुकमा, युरोपमा धेरै राम्रो राम्रो डाक्टरहरू, धेरै प्रशिक्षित, धेरै अनुभवी सिप होइन भएको डाक्टरहरू छन् होइन। उहाँहरू चाहिँ नेपालमा फर्किने चाहिँ अस्तिसम्म अवस्था थिएन। अब चाहिँ नेपालमा चाहिँ निजी क्षेत्रमा अस्पतालहरू चाहिँ आउन थाले, राम्रा अस्पताल आउन थाले होइन, राम्रो चाहिँ उपकरण भएका, राम्रो त्यो उपचार गर्नु सक्ने अब आउनु थालेपछि चाहिँ अब विदेशमा चाहिँ कार्यरत डाक्टरहरू, नेपाली डाक्टर चाहिँ अब सङ्ख्या चाहिँ दुई चारैजना होला, 10-20 जना होला, अब उनीहरू चाहिँ नेपालमा चाहिँ आउनु थालेका छन्। ए मैले चाहिँ यो काम चाहिँ जुन लन्डनमा बसेर काम गरेको छ अथवा अमेरिकामा बसेर काम गरेको छ, म त्यही काम चाहिँ अब नेपालमा पनि बसेर काम गर्नु सक्छु, अलिअलि कमाउनु पनि सक्छु, कमाउनु चाहिँ त्यही दाँजोमा नहोला तर त्यो बचतको हिसाबले त होला र म आफ्नो परिवारसँग बस्नु पाउँछु, आफ्नो चाहिँ इष्टमित्रका होइन नातेदारसँग बस्नु पाउँछु, उनीहरू चाहिँ फर्किन थाल्यो। त्यस कारणले चाहिँ त्यसको किसिमको वातावरण बनाउनु
सम्भावना भयो भने मानिस फर्कन सक्छन्, होइन? नेपालमा त्यस्तो वातावरण बन्यो भने तपाईँ
फर्किरहेछन्। र भारत हेर्नुहोस् न, भारतमा पनि होइन जब चाहिँ भारतमा चाहिँ निजी क्षेत्र चाहिँ यति विकास गरेको थियो, निजी क्षेत्रलाई चाहिँ यति होइन सम्भाव्यता थिएन अथवा उनीहरूले चाहिँ छुट थिएन, तबसम्म चाहिँ त्यहाँ पनि यस्तो छ। अब भारतमा पनि अब निजी क्षेत्रमा अब धेरै विकास हुन थालेपछि त अब विदेशबाट त फटाफट चाहिँ फर्केर चाहिँ काम गरिरहेछन्, नेपालमा त्यसो काम गर्नु सुरु गरिसकेका छन् होइन। त्यस कारणले चाहिँ त्यो चाहिँ नीतिकारको हातमा छ, उहाँले चाहिँ सही वातावरण बनाउनु पर्यो होइन। त्यस कारणले चाहिँ अब भनौँ न, अब मलाई चाहिँ यहाँलाई गर्मी लागिरहेछ होइन, अब यहाँ चाहिँ तपाईँको टेम्परेचर अर्को बढाएर चाहिँ यहाँ 30 डिग्री पुऱ्यायो भने त म यो कोट चाहिँ फुकालिहाल्छु, तपाईँले भन्नु पर्दैन मलाई यो कोट फुकाल भनेर होइन। र तपाईँले चाहिँ एकदमै चिसो पारिदिनु भयो भएपछि म कोट लगाएको छैन भने कोट लगाइहाल्छु होइन, स्वेटर पनि लगाइहाल्छु होइन। तर तपाईँले चाहिँ मलाई चाहिँ यो कोट लगाऊ अथवा नलगाऊ भनेपछि म त भन्छु नि, किन तपाईँले यस्तो मलाई आदेश दिने, त्यो त वातावरण तपाईँ बनाउनुहोस् न होइन। त्यस कारणले चाहिँ त्यो वातावरण सिर्जना गर्ने चाहिँ टेम्परेचर चाहिँ बढाउने अथवा घटाउने काम चाहिँ त्यो सरकारको हातमा छ, नीतिकारको हातमा छ। त्यो उहाँले यसो बनाउनु पर्यो कि चाहिँ होइन टेम्परेचर धेरै बढाएपछि म त कोट लगाउँदैन, सायद कमिज पनि फुवाल्छु, गन्जी पनि फुवाल्छु होला होइन। तर अब उहाँले चिसो पारिदियो भने चाहिँ लगाउँछु। त्यस कारण नीति निजी क्षेत्रलाई प्रभावित गर्ने हो, उनीहरूले चाहिँ निर्देशित गर्ने हो भने चाहिँ सही नीति बनाउनु पर्यो होइन, उनीहरूले काम गरोस् भनेर।
निजी क्षेत्रको कुरा गर्दा तपाईँले काहीँ न काहीँ यो चिकित्सकहरूको कुरा गर्नुभयो, यो मेडिकल शिक्षाको पनि कुरा गरौँ न। मेडिकल शिक्षाका बारेमा प्रशस्त नेपालमा खास गरी आम सञ्चार संयन्त्रहरूमा, माध्यमहरूमा यसको ठुलो चर्चा हुने गर्छ। कोही दिन को आमरण अनसन बस्ने, को जुलुस निस्कने, कुन कहाँ कलेज कहाँनिर मेडिकल कलेज कहाँ स्थापना गर्ने, कहाँ नगर्ने, निजी क्षेत्रलाई किन प्रेरित नगरे भन्ने एउटा पक्ष छ, अर्को पक्ष कहाँ हुन्छ त्यसरी त यो समाप्त हुन्छ भनेर भन्ने छ।
लाभ लियो भने
यो बारेमा तपाईँको अनुभव, तपाईँ पनि काहीँ न काहीँ मेडिकल सेक्टरमा लगानी गरेको मानिस, एउटा प्रसिद्ध एउटा र सफल उद्योगी व्यवसायी पनि हुनुहुन्छ, यो बारेमा के भइरहेको हो, यसको अलिकति प्रश्न दिनुहोस् त।
हुन त मेडिकल क्षेत्रमा मेरो प्रवेश, अब मेरो परिवारको प्रवेश होइन, त्यो एक्सिडेन्टली हो होइन। हामी चाहिँ खालि सानो लगानी गर्नु गएको, धेरै ठुलो रूपमा चाहिँ गयो, अब धेरै त्यसमा भिजिसकेको छौँ। तर त्योभन्दा पनि पहिले, त्योभन्दा आउनु अगाडि धेरै म संसदमा हुँदाखेरि मैले एउटा प्रस्ताव पेस, सार्वजनिक महत्त्वको प्रस्ताव पेस गरेको थिएँ कि नेपालको चाहिँ विकासको लागि चाहिँ कुन दिशामा जानु उपयुक्त छ भनेर चाहिँ, किनकि रोजगारी मूलक हुनु पर्यो होइन, यो उद्योगै नभनौँ होइन, वाणिज्य नभनौँ अथवा यो नभनौँ टुरिज्म नभनौँ, जुनसुकै क्षेत्रमा चाहिँ रोजगारी होइन हुनसक्छ त्यो बेलामा चाहिँ गर्छु भने त्यसमा मैले चाहिँ यो सेवामूलक चाहिँ केही क्षेत्रहरू चाहिँ मैले चाहिँ पहिचान गरेर चाहिँ मैले प्रस्तुत गरेको थिएँ, पेस गरेको थिएँ। त्यसमा एउटा त्यो कि स्वास्थ्य, एउटा शिक्षा, टुरिज्म त छँदै थियो होइन, र स्वास्थ्य र शिक्षा भनेर। किनकि मैले के प्रस्तुत गरेको थिएँ भने नेपालमा चाहिँ यदि हामीले चाहिँ राम्रा स्तरका चाहिँ स्वास्थ्य संस्थाहरू, अस्पतालहरू खोल्यो भने चाहिँ यहाँ चाहिँ हामीले चाहिँ विदेशबाट चाहिँ उपचार गर्न चाहिँ यहाँ हामी चाहिँ आउन सक्छ मानिसहरू, किनकि हाम्रो चाहिँ वातावरण चाहिँ स्वच्छ छ, राम्रो छ होइन। अब काठमाडौँ छोडौँ अरू ठाउँमा त होइन छ, यहाँको चाहिँ सिन सिनेरी राम्रो छ अनि त्यस कारणले चाहिँ यहाँ चाहिँ फेरि त्यसपछि यहाँ यस्तो ठाउँ छ कि यहाँ चाहिँ पाकिस्तानको पनि रोगीहरू आउन सक्छ, बङ्गलादेश आउन सक्छ, टिबेटको पनि आउन सक्छ, सबै ठाउँको आउन सक्छ, बिहारको आउन सक्छ। त्यस कारणले यहाँ यो चाहिँ धेरै चाहिँ एउटा यो अपर्च्युनिटी भनौँ होइन, अवसर छ स्वास्थ्य क्षेत्रमा अस्पताल राख्नलाई। अर्को चाहिँ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ राम्रो शैक्षिक संस्थानहरू यहाँ चाहिँ किन अब खडा गरे भने चाहिँ विदेशबाट यहाँ पढ्नु आउँछन् होइन। अब दार्जिलिङ जस्तो ठाउँमा चाहिँ यहाँ त्यहाँ सैकडौँ स्कुलहरूले चाहिँ कमाइरहेको छ, किनकि त्यसको चाहिँ वातावरण राम्रो छ, त्यहाँ पढाउनु चाहिँ पढाइ लेखाइ राम्रो छ, त्यहाँ बच्चाहरू चाहिँ विभिन्न ठाउँबाट पढाउँछ। त्यस कारण नेपालमा पनि त्यस्तो गर्नु सकिन्छ भनेर चाहिँ मैले प्रस्तुत गरेको थिएँ। अब मेडिकल कलेजको हकमा त त्यो दुवै जोडेको होइन, र एउटा राम्रो कुरा के छ, निजी क्षेत्रले पनि लगानी गरेर चाहिँ धेरै विकास पनि भयो, धेरै ठाउँमा चाहिँ होइन मेडिकल कलेजहरू आयो, धेरै राम्रो कुरा हो। किनकि मेडिकल क्षेत्र कलेज भएपछि, मेडिकल अस्पताल, टिचिङ अस्पताल भएपछि बिरामीहरूले पनि धेरै सस्तोमा चाहिँ उनीहरूले चाहिँ उपचार पाउँछन् होइन। किनकि अरू अस्पताललाई चाहिँ त्यो बिरामीहरूबाट चाहिँ कमाउनु पर्ने हुन्छ होइन, तर यो टिचिङ अस्पतालले चाहिँ बिरामी भनेको उनीहरूको चाहिँ कच्चा पदार्थ भनौँ, र मटेरियल, किनकि त्यो बिरामीहरूलाई उपचार गरेर गराएर चाहिँ उनीहरू चाहिँ शिक्षा सिकाउँछन् होइन। त्यस कारण त्यो बिरामीहरूलाई पनि राम्रो। तर यहाँ चाहिँ अब के देख्न थाल्यो भने अब मेडिकल कलेजहरूमा चाहिँ अब चाहिँ त्यो भर्ना गराउनेमा चाहिँ यस्तो नियम हुनुपर्छ, यस्तो गर्नुपर्छ, गराउनुहुन्छ, गराउनु हुँदैन भने चाहिँ यो मलाई त लाग्छ कि यो बिल्कुल गलत हो। यो हामीले चाहिँ कुनै संस्थाको कुनै चाहिँ निकायको हामीले चाहिँ नियमन गर्ने हो भने उसको आउटपुटबाट होइन, उसबाट चाहिँ के निस्किन्छ त्यसबाट चाहिँ गर्ने हो होइन। अब दुग्ध संस्थानको तपाईँ डेरीको चाहिँ कुनैको चाहिँ तपाईँले छ भने तपाईँको दुधको क्वालिटी यो हुनुपर्छ भन्ने हो होइन। तपाईँ चाहिँ त्यो दुध चाहिँ प्रयोग गरेर र मेटेरियल के हो अथवा चाहिँ भनौँ अब सायद डेरीको त्यो राम्रो उदाहरण भएन, कुनै चाउचाउ फ्याक्ट्रीको भनौँ अथवा चाहिँ कुनै रोलिङ मिलको भनौँ, सिमेन्ट कारखानाको भनौँ होइन, कच्चा पदार्थमा सरकारले नियमन गर्ने होइन कि कस्तो पदार्थको त्यहाँ कच्चा पदार्थ युज गर्छ भनेर होइन, कस्तो इनपुट हुन्छ भनेर, उसको आउटपुटमा गर्ने हो। त्यस कारण मेडिकल कलेजमा पनि हामीले त यो पो भन्नु पऱ्यो कि तपाईँको निस्केको डक्टरहरूको चाहिँ क्षमता यो हुनुपर्छ भनेर। म हार्वर्डमा पढेको छु, म आइआइटीमा पढेको छु होइन, त्यहाँ चाहिँ यदि चाहिँ र हाम्रा डाक्टरहरू पनि धेरै चाहिँ विदेशमा चाहिँ होइन विभिन्न चाहिँ यो युनिभर्सिटीमा पढेका छन्। यदि त्यो बेलामा त्यहाँ पनि त्यही नियम हुन्थ्यो कि यहाँ सबभन्दा टपको चाहिँ 10, 20, 50, 60 मात्रै चाहिँ होइन उसलाई भर्ना गर्नु पाउने भए त हामी चाहिँ सायद मौकै पाउँदैन थियो होला। तर हामी चाहिँ राम्रो इन्जिनियर हुनु पायो, राम्रो चाहिँ अब त्यो म्यानेजर हुनु पायो, किन भन्दाखेरि त्यो चाहिँ युनिभर्सिटीको चाहिँ क्षमता हो त्यो। उसले चाहिँ जो पनि यहाँ प्रवेश गरिसकेपछि होइन, उसले चाहिँ यस्तो किसिमको चाहिँ खारिदिन्छ, उसले तालिम गरिदिन्छ कि ऊ निस्किँदाखेरि चाहिँ ऊ राम्रो व्यवसाय भएर निस्किन्छ, राम्रो डक्टर भएर निस्किन्छ, राम्रो इन्जिनियर भएर निस्किन्छ, नत्र ऊ निस्किनै सक्दैन, पहिल्यै फेल खान्छ, पासै हुँदैन।
पासै हुँदैन।
त्यस कारणले चाहिँ त्यो संस्थाको चिन्ता हो कि चाहिँ मैले चाहिँ कस्तो किसिमको चाहिँ म विद्यार्थी म भर्ना गरौँ होइन, मैले चाहिँ थोत्रो भर्ना विद्यार्थी भर्ना गरौँ त उनी त पासै हुँदैन भएपछि त मेरो त बेइज्जत हुन्छ भोलि पर्सि।
त्यो मेडिकल एजुकेसनमा के त्यो सिन्डिकेट खडा गर्न खोजिँदैछ भन्ने अर्थ लगाउने कि या कुनै त्यो मेडिकल माफियाले ठुलो एउटा चलखेल गर्दैछ जसको कारण दिग्भ्रमित हाम्रो सोसाइटीलाई गरेको छ र राम्रा मानिसहरूलाई पनि काहीँ न काहीँ दुरुपयोग भन्छ, दुरुपयोग भइरहेको छ। के हो यो स्थिति?
सिन्डिकेट भन्ने खराब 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 छ भन्नुभयो र त्यस कारण ब्याङ्कले सिन्डिकेट गरेको खराब छैन होइन।
सिन्डिकेट मानौँ कि त्यसैले त्यही मात्रै, त्यसैले मात्रै मुभ गर्न सक्ने, अरू नयाँ आउन
र हाम्रो राजनीतिकहरूले सिन्डिकेट खडा गर्छन्। यहाँ त यो डेमोक्रेसी होइन, प्रजातन्त्र डेमोक्रेसी भन्ने के हो? यो कम्पिटेटिभ पोलिटिक्स हो होइन। दुई तिनवटा पार्टीहरू छन्, उनीहरूको विभिन्न सिद्धान्तहरू छन् होइन, उनीहरूको सिद्धान्तको आधारमा उनीहरू लड्छन् होइन, जनताका प्रति जान्छन् कि ल मेरो सिद्धान्त यो हो, मेरो अर्थतन्त्रमा यो सिद्धान्त यो, सामाजिक पत्रमा यो, यसमा भनेर चाहिँ यो आफ्नो सिद्धान्त अगाडि लगाएर चाहिँ उनीहरू एक आपसमा कम्पिटिसन गरेर चाहिँ जितेर आउनुपर्ने र जितेपछि चाहिँ आफ्नो सिद्धान्तको आधारमा चाहिँ मुलुकलाई अगाडि लग्नुपर्ने होइन। तर यहाँ त के छ भने एउटा चाहिँ एकदम दायाँतिरको एउटा, बायाँतिरको एउटा लेफ्टिस्ट, एउटा सेन्ट्रिस्ट, एउटा होइन त्यो राजा विरोधी एउटा चाहिँ राजा उहाँहरू दुईजना मिलेर चाहिँ सबै तिनजना मिलेर चाहिँ सिन्डिकेट बनाउनुहुन्छ उहाँहरूले होइन। भएपछि सिद्धान्त त हावा खायो। त्यस कारणले अब सिन्डिकेट चाहिँ अब राष्ट्रिय लेभलमा हाम्रो नेताहरूको लेभलमा सिन्डिकेट छ, ब्याङ्कहरूको लेभलमा सिन्डिकेट छ भने हाम्रो व्यवसायहरूले चाहिँ सिन्डिकेट खराब भन्नु चाहिँ त्यो आफैमा मलाई सही छैन। तर सिन्डिकेट चाहिँ गलत हो होइन, जुनसुकै तिनी लेभलमा होस्, राष्ट्रिय लेभलमा पनि, राजनीतिक लेभलमा पनि गलत हो, व्यावसायिक लेभलमा पनि गलत हो। तर यहाँ कुरा के छ भने त्यस कारणले उनीहरूले कम्पिटिसन गराउनु दिनु पर्यो होइन, कम्पिटिसन गराउनु दिनु पर्यो। तिनवटा मेडिकल कलेज छ, उनीहरू सिन्डिकेट बनाउनु सजिलो छ भने 10वटाले सिन्डिकेट बनाउनु चाहिँ गाह्रो हुन्छ होइन, 40वटा चाहिँ बनाउनु चाहिँ अझै गाह्रो हुन्छ होइन। र यो रोक लगाउनु भएन मेडिकल कलेजमा। अब मैले अब बुझेअनुसार चाहिँ हाम्रो डाक्टर उपेन्द्र महतोले ठुलो लगानी गरेर चाहिँ एउटा चाहिँ उहाँ सुरुमा चाहिँ आश्विनी मेडिकल कलेज भन्ने अवधारणा ल्याउनु भयो होइन, राम्रो मेडिकल कलेज बनाउँछु भनेर। त्यो बनाउनु दिएको भए होइन, उहाँले यति लगानी गरेर चाहिँ यति राम्रो उपकरणहरू चाहिँ राखेर यति राम्रो अस्पताल बनाएर चाहिँ त्यो ठाउँमा मेडिकल कलेज राख्नु भएको भए त्यहाँबाट निस्किने डक्टरहरू चाहिँ एकदमै सक्षम हुन्थ्यो होइन, किनकि उनीहरू चाहिँ त्यस्तो किसिमको उनीहरू चाहिँ तालिम पाउँथ्यो, उनीहरूको त्यस्तो प्रशिक्षण पाउँथ्यो होइन। त्यो उसलाई रोक लगाइदियो।
बाधा खडा गरे।
किन भन्दाखेरि काठमाडौँको लागि पुग्यो अरे, ए यो नेताहरूले भन्ने किन काठमाडौँले पुग्यो कि पुगेन भनेर होइन, कसै अरू भन्ने पुगेको पुगेन भने चाहिँ एउटा राम्रो आयो भने चाहिँ बरु अरू चाहिँ नराम्रो चाहिँ आफै बन्द भएर जान्छन् होइन। अब यो रोलिङ मिल चाहिँ होइन, अब एक जमानामा त 30-40वटा भइसकेको होइन, अब जो जो सक्षम छन् बाँकी छन् अरू चाहिँ सबै चाहिँ अब बन्द गरेर गइसकेका छन् होइन, किनकि उनीहरू प्रतिस्पर्धा गर्नु सक्दैन। त्यस्तो चाहिँ कलेजहरू पनि धेरै कलेजहरू खोलेको मध्ये अब त्यो कमजोर खालको कलेजहरूमा त विद्यार्थीहरू जाँदैन त्यहाँ, अब त्यो आफै बन्द हुन्छ। निजी क्षेत्रले काम गर्ने काम गराउने तरिका चाहिँ यो हो। त्यस कारणले चाहिँ राम्रो कलेजहरू आउँदैन। यो सरकारले चाहिँ राज्यले चाहिँ यस्तो किसिमको चाहिँ नियन्त्रण गर्ने होइन कि चाहिँ तपाईँले बरु क्राइटेरिया बनाइदिनुहोस् न होइन, क्राइटेरिया बनाइदिनुहोस् कि चाहिँ तपाईँको चाहिँ मेडिकल कलेज खडा गरिदियो भने यो यो हुनुपर्छ भनेर चाहिँ यो यो उपकरण हुनुपर्छ, यो यो किसिमको प्रशिक्षण हुनुपर्छ र उनीहरू चाहिँ त्यहाँबाट निस्केपछि चाहिँ हामी चाहिँ यस्तो यसको किसिमको जाँच दिन्छौँ, त्यसपछि पास भएपछि मात्रै उनीहरूलाई चाहिँ हामी चाहिँ होइन अभ्यास गर्नु दिन्छौँ, प्र्याक्टिस गर्नु दिन्छौँ भनेर चाहिँ त्यो हिसाबले चाहिँ जानुपर्नुको सट्टामा चाहिँ होइन होइन अब यो सजिलो तरिकाले चाहिँ होइन यस्तो किसिमको चाहिँ विद्यार्थीहरू राख्नु पाउने नपाउने, अब उपकरण छ छैन। हेर्नुहोस् यो गुणस्तरको क्षेत्रमा पनि पहिले पहिले चाहिँ आइएसआई भन्ने हुन्थ्यो दिन्थ्यो, अब चाहिँ आइएसओ भन्ने आएको छ। तपाईँले बुझ्नु भएन आइएसओ भन्ने केमा केन्द्र छ भने प्रोसेसमा होइन, ऊ चाहिँ इनपुट यस्तो होस् आउटपुट यस्तो भन्ने सट्टामा चाहिँ तपाईँले चाहिँ सही तरिकाले चाहिँ आफ्नो चाहिँ हरेक त्यो प्रोडक्सनको उत्पादनको क्रममा चाहिँ तपाईँले सही नीति सही तरिका अप्नाएको छ कि छैन त्यो हेर्ने सुरु गर्यो। किनकि अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि यो बुझियो कि खालि इनपुट मात्रै रोकेर हुँदैन, आउटपुट मात्रै चाहिँ हामीले गर्दा होइन, त्यो प्रोसेस पनि हामीले चाहिँ सही गर्नुपर्छ। त्यस कारणले चाहिँ मेडिकल कलेजले यो भन्नु पऱ्यो कि तपाईँको चाहिँ यो उपकरण हुनुपर्छ भनेर। अब सुरुमा चाहिँ कस्तो मेडिकल कलेज आउनु दियो भने केही पनि छैन, खालि कलेज क्लासरुम मात्रै छ, फेरि पनि मेडिकल कलेज होइन। अब त्यसपछि उसको एक वर्ष 2 वर्ष उसको त्यही कमाइबाट उसले चाहिँ एक दुईवटा उपकरण राख्छ, त्यो उपकरण चाहिँ राम्रो छ राम्रो छैन मतलब छैन, त्यहाँ चाहिँ बिरामीहरू आइरहेको छैन मतलब छैन होइन। त्यस कारणले चाहिँ नियमनमा यस्तो कमजोरी भएपछि चाहिँ त्यो निजी क्षेत्रले फाइदा उठायो, मेडिकल कलेजले फाइदा उठायो अवश्य हो, तर त्यसको उपचार र त्यसको नियन्त्रण चाहिँ अहिले जुन प्रकारले हुन खोजिरहेको छ कि चाहिँ मेडिकल कलेज यहाँ राख्नु दिने अथवा यहाँ दुईवटा राख्ने यहाँ पाँच राख्ने, त्यो निजी क्षेत्र चाहिँ नियन्त्रण गर्ने त्यो तरिका होइन। र यो मेडिकल कलेज निजी क्षेत्र चाहिँ यस्तो यस्तो र होइन अब त्यो विद्यार्थीहरूलाई भर्ना गर्ने अथवा नगर्ने त्यो भन्ने काम चाहिँ सरकारको होइन।
समग्रमा नेपाली फेला परे, झेलीको फेला परे है, यो अवस्था त्यसैको उपज हो।
भोलि पर्सि त यस्तो
डाक्टर साहब, तपाईँसँग अरू विषय नि कुरा हुन सक्थ्यो, निर्धारित समय सकियो। तपाईँ र मैले कुरा गर्ने जो निर्धारित समय तोकेका थियौँ, कार्यक्रममा आइदिनुको धन्यवाद छ है यहाँलाई।
यो खतरनाक कार्यक्रम, लाइभ कार्यक्रम, अब के बोल्ने बोलेन आफूलाई थाहा छैन डाक्टर साहब।
गुड, तपाईँ राम्रो बोल्नुभयो।
तपाईँले चाहिँ होइन।
हस्, धन्यवाद डाक्टर साहब।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रूपज्योति, प्रसिद्ध उद्योगपति र एउटा अर्थशास्त्री, पछिल्लो देशको आर्थिक, सामाजिक, शिक्षा लगायत तमाम विषयमा कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।